संसारमा सबभन्दा धेरै हैन शक्तिशाली को हो र एकदमै घमण्डै नभएको मान्छे को हो भनेर यदि हैन खोजीनीति गरिन्छ भनेदेखि पक्कै पनि मैले एउटा नाम लिनै पर्ने हुन्छ कि त्यो हनुमानजी हैन। जब उनलाई हैन पहिला नै एउटा सराप मिलिसकेको रहेछ कि कसैले पनि उनको शक्तिको याद नदिलाएसम्म उनलाई चाहिँ आफ्नो शक्तिको बारेमा थाहा नै हुँदैन क्या हैन। त्यस्तै जस्तो एकचोटि सीतालाई जब अपहरण गरिएको थियो हैन, त्यसै क्रममा उनी सीतालाई खोज्नको निम्ति हैन निस्किन लागेका थिए र उनले जामुनजीसँग सोधे कि हैन अब सीतालाई कसरी फिर्ता ल्याउने भनेर हैन। त्यसै क्रममा जामुनजी बुढा भइसकेका मानिसले भने कि म बुढो भइसकेँ हैन, तपाईँ यति विद्वान र यति शक्तिशाली हुनुहुन्छ कि हैन यो दुनियाँमा कोही पनि छैन तपाईँ जस्तो शक्तिशाली भनेर हैन उनले हनुमानको शक्तिको याद दिलाएका थिए कि हैन। हनुमानलाई हैन पहिला नै सराप मिलिसकेको थियो कि तपाईँको शक्ति यदि हैन कसैले याद त दिलायो भने फेरि पनि आउन सक्छ भनेर हैन। त्यसपछि उनी बिस्तारै हैन सीता खोज्नको निम्ति हैन जाने क्रममा हैन सुरसासँग भेट हुन्छ। त्यसपछि सुरसाले भनिन्छ कि म तिमीलाई खान चाहन्छु। हनुमानले भने कि मलाई जब सीता खोज्न जानु छ, त्यसपछि सीता खोजेर आइसकेपछि मलाई खानु होला भनेर प्रति उत्तर दिए। तर सुरसाले मानेनन्। त्यसपछि सुरसाले आफ्नो मुख हैन 2 गुणा ठुलो बनायो हैन। त्यसपछि हनुमान हैन 4 गुणा भए। त्यसपछि सुरसाले 8 गुणा आफ्नो मुख ठुलो बनायो। त्यसपछि सुरसाले जति ठुलो बनाउँदै जान्छ आफ्नो मुख, त्यस्तै हनुमानले पनि आफ्नो मुखलाई ठुलो, आफूलाई ठुलो बनाउँदै जान्थे। तर पछि हनुमानले 32 गुणा आफ्नो मुख ठुलो बनाए, तर हनुमान चाहिँ सानो बने हैन। त्यसपछि उनको मुखमा छिरेर बाहिर निस्किदिए कि हैन। त्यसरी नै उनले सुरसालाई छक्काएर त्यहाँबाट सुरसालाई नै मारिदिए हैन। त्यसपछि उनी बिस्तारै सीता खोज्नको निम्ति गए के हैन। भन्न खोजेको कुरो के हो त भनेपछि हनुमानलाई पनि हैन कसैले शक्तिको याद दिलाउनु परिरहेको थियो भनेदेखि हामीहरूमा पनि हैन हामीसँग धेरै शक्ति भएको हुन्छ, तर हामीलाई हैन थाहा नै हुँदैन के हैन। त्यसैले हामीले आफ्नो शक्तिलाई आफै हैन पहिचान गर्न सकियो भने झनै राम्रो हुन्छ। यदि हैन कसैले पहिचान गर्न सकेनन् र कसैले याद दिलाउन सके भनेदेखि नि अझ हामी हैन एकदमै अगाडि बढ्नको निम्ति हैन सजिलो हुन जान्छ के। त्यसैले आजबाट आफूमा भएको असीमित शक्तिलाई हैन खोज्नु र अगाडि बढ्नु एकदमै जरुरी छ है त।